27 गते काटेको पत्रमा चाहिँ मैले पूर्व प्रमुख र उपप्रमुखलाई चाहिँ जम्मा 9वटा प्रश्न गरेको थिएँ, जसको उत्तर उहाँहरूले दिनु भएन, वाञ्छनीय आवश्यक सम्झनु भएन है। त्यसले उहाँहरूलाई कस्तो मानिस हो भनेर परिचित गराएको छ भन्ने जनमानसलाई छोड्यौँ। एक नम्बरमा मैले सोधेको थिएँ, एडिबीको ऋण लिने निर्णय कुन मितिमा को कसले गरेको हो भनेर सोधेको थिएँ, उहाँहरूले उत्तर दिनु भएन है। यसको उत्तर जनताले चाहेको छ। दोस्रोमा थियो, एडिबीबाट ऋण किन र कति ल्याइएको हो, यसको बारेमा पनि मैले उहाँहरूलाई उत्तर सोधेको थिएँ, किन ल्याउनु पर्यो त र कति लिएको हो त भनेर सोधेको थिएँ, त्यो पनि उहाँहरूले भन्नु भएन है। त्यसको उत्तर म कहाँ आएन, खै कता बजारमा आएको चिया पसलतिर। ल्याएको ऋण कति खानेपानी र अन्य शीर्षकमा खर्च भए भनेर मैले सोधेको थिएँ, त्यसको पनि उत्तर उहाँहरूले दिनुभएन है, स्पष्टीकरण नआएपछि दिनु भएन। एडिबी प्रोजेक्ट चालु कहिलेदेखि भएको हो, तत्कालीन बोर्ड गठन हुँदा के कस्ता प्रावधान के अरे पुरा गरेर बोर्ड गठन गरियो कि पार्टीगत भागबन्डाबाट चाहिँ फल्ना यस्तो आउने फल्ना यस्तो आउने भनेर चिया पसलमा गफ गरेर चाहिँ गरेको थियो कि झन्डै पछिल्लो समयमा भान त्यस्तो भयो है। आइयुडिपी खानेपानी आयोजनाले सम्झौता अनुसार 1,52,20,000 लिटर पानी निकाल्ने भन्ने थियो होइन, त्यो निक्लिनु सकेन है, किन सकेन भनेर मैले सोधेको थिएँ। अनि त्यो ननिक्लिने तपाईँको चाहिँ नि जनताको चित्त नबुझाइकन नै यो आयोजना जिम्मा लिए। म त यो तपाईँको चाहिँ नि आयोजनालाई टेस्ट गरेर लिनुपर्छ भन्ने आन्दोलनमा थिएँ त्यतिखेर, उहाँहरूले लिइहाल्नु, जबरजस्ती लिनु होइन, हामीलाई झुटा मुद्दा लगाएर है विभिन्न कुराहरू गरेर चाहिँ उहाँहरूले चाहिँ नि यो कुराहरू गर्नुभएको छ। त्यसपछि तपाईँको चाहिँ नि आयोजना जिम्मा लिनु अघि निर्माण कम्पनीलाई तिर्नुपर्ने ऋण पनि तिरेको थिएन, अझैसम्म तिरिरहेको छैन होइन। निर्माण गर्नुपर्ने उता ऋण त छँदैछ, उता लिएको त होइन, अनि त्यो ऋण चाहिँ तपाईँको छैन उताबाट लिएको ऋणले होइन हामीले त दिनुपर्ने थियो, त्यो पनि नतिरी बसिरहेको छ, तिर्दैछु अहिले, तिर्दैछौँ भनौँ न, मैले गोजेको तिर्ने त कुरो भएन। आयोजना निर्माणको अवधिमा गुणस्तर सम्बन्धी के कस्ता मापदण्डहरू के अरे प्रयोग गरिए त भन्ने बारेमा पनि उहाँलाई सोधेको थिएँ, उत्तर नआएको कुरा। र पाइप विस्तार गर्दा गराउँदा होइन मूल समिति भन्नुको मतलब गराउँदा चाहिँ नि कसलाई जिम्मा दिएको थियो र त्यसले चाहिँ नि कुन चाहिँ निर्माण व्यवसायीलाई जिम्मा दिएको थियो र त्यसले कुन पेटी ठेकदारहरूलाई दिएको थियो कि भनेर पनि मैले सोधेको थिएँ। अब स्पष्टीकरण आएन। त्यो पत्रकार सम्मेलनमा पनि उहाँहरूले खोइ के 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 बोल्दै हुन्थ्यो होइन, त्यसमा यी कुराहरूको उत्तर आएन। र त्यसो भएको कारणले मैले आज एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति जारी गर्दैछु। यो मैले पढेर सुनाउँछु सुरु। एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको ऋण लिएर सञ्चालित आइयुडिपी खानेपानी आयोजनाले शर्त अनुसार पानी उत्पादन गर्न नसकेकोले धरानमा खानेपानीको अभाव खेपिरहेका धरानवासी जनताको माग अनुसार यस आयोजना असफल हुनुको कारण सोधेर पठाइएको पत्रको जवाफ नदिएको प्रति सबैलाई जानकारी गराउँदै लोकतन्त्रमा जननिर्वाचित नगर प्रमुखले सोधेको पत्रको कुनै औचित्य छैन भनी पूर्व मेयर तिलक राई र पूर्व उपमेयर मन्जु भण्डारी सुवेदीले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिप्रति सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछु। निजहरूले लोकतन्त्र नै नमान्ने हुन् त भन्ने मेरो प्रश्न छ। जनताले चुनेको प्रतिनिधिले आम जनसरोकारको विषयमा सोधेको प्रश्नको पूर्ण उत्तरदायी भई उत्तर नदिनुले आयोजनामा चरम लापरवाही, आर्थिक अनियमितता र भ्रष्टाचार भएको शङ्का स्वत उत्पन्न गराउने भएकोले सम्बन्धित निकायलाई छानबिनका लागि पत्राचार गरिनेछ र एडिबी तपाईँको चाहिँ नि खानेपानी सम्बन्धी सम्पूर्ण फाइलहरू खोलेर होइन तपाईँको चाहिँ नि जनता समक्ष के भएको रहेछ भनेर हामी जानकारी गराउनेछौँ भनेर एउटा मैले यहाँ प्रेस रिलिज गरेको छु विज्ञप्ति। यसलाई तपाईँले पनि फोटो खिचेर लगाउनु होला।
र एउटा नगर प्रमुख जस्तो भइसकेको व्यक्ति, उपप्रमुख जस्तो भइसकेको व्यक्तिले नगर प्रमुखले हैन लेटर प्याडमै लेखेर सोधेको प्रश्नको उत्तर दिन जरुरी छैन भन्नु भनेको चाहिँ त्यसलाई चाहिँ मैले कसरी लिएँ भने त्यो लोकतन्त्र मान्दिनँ भने जस्तो भयो हैन। लोकतन्त्र मान्दिनँ, म त दलको मान्छे हो, के गर्छ र भन्ने किसिमको जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब यो विषयलाई हैन उद्धरण गरेर हामी सम्बन्धित निकायमा पठाउँछौँ, के अरे के भन्छ तल अख्तियारतिर पठाउँछौँ। अख्तियारले पनि काम गरोस् हैन, अख्तियारले काम गरोस्। काम गर्ने हो भने, होइन भने जनताले मूल्याङ्कन गरिराखेकै छ, गर्छ अझै है। यो विषयमा मैले धेरैचोटि अख्तियारको ध्यान आकर्षण गराएको थिएँ, तर कुनै किसिमको छानबिन भयो जस्तो मलाई लागेको छैन अहिलेसम्म होइन। र तपाईँको चाहिँ सुशासनका लागि होइन अख्तियार जस्ता चाहिँ निकायहरूले निष्पक्ष ढङ्गबाट होइन, निष्पक्ष ढङ्गबाट तेरो मेरो नभनिकन, यो पार्टी र त्यो पार्टी नभनिकन, यो जाति र त्यो जाति नभनिकन गर्नुपर्ने काम गर्नुपर्छ र यो कुरा छ। र चाहिँ नि अब यहाँनिर के भन्छ अरे, अब मैले उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने फाइल त्यहीँ छ, क्लोज भइसकेको च्याप्टर हो भन्दै हुनुहुन्थ्यो। अब फाइल त होला, यहीँ होला होइन, कता होला, तर त्यो तरिकाले बोल्ने होइन नि होइन। आफूले गरेको कुराको जिम्मेवारी त लिनुपर्ने हुन्छ है। भोलि म यहाँबाट निस्केर जाँदाखेरि खै म त त्यहाँ गएकै थिइनँ, कुन त को हो है, म त थिइनँ भन्ने खालको मैले कुरा गर्न मिल्छ र? मिल्दैन। त्यसले गर्दाखेरि उहाँहरू अलिकति जिम्मेवार भएर है राजनीति गर्ने एउटा चाहिँ नि नैतिक आधारहरू नै नरहेको जस्तो लाग्यो यो विषयलाई हेर्दा चाहिँ। र त्यो छ। र हामी अख्तियारमा पत्र लेख्छौँ र अख्तियारले पनि काम गरोस्, मैले चाहिँ त्यही भन्छु कि पार्टीको हो भने नगरोस् पनि भन्न चाहन्छु। गरेन भने जनताले मूल्याङ्कन गरि नै रहन्छ, यो विषयमा हामी हल्ला गरि नै रहन्छ कुराहरू छ। अदालततिर पनि जानुपर्छ होला आवश्यक पऱ्यो। र चाहिँ नि अब हाम्रो के कति होइन तपाईँको चाहिँ नि ऋण यहाँ आएको हो भन्ने बारेमा मैले उहाँहरूको पत्रबाट जानकारी दिन चाहेको हो। तर उहाँहरू गैर जिम्मेवार भइरहँदाखेरि पनि उहाँहरूले भन्नु भएन केही होइन भन्ने किसिमले मैले भन्न त फेरि मिलेन। भएको कारणले गर्दाखेरि म लेखाको अहिलेको इन्चार्ज शैलेश शाक्यलाई होइन यो जम्मा कति के भएको, खानेपानीमा कति लागेको हो तपाईँलाई होइन जानकारी पक्कै पनि छ होला, यहाँ राखेको होला होइन, त्यो अनुसारको चाहिँ नि के छ थोरै त्यतिमा मात्रै प्रस्तुत गर्नुहोला।
नमस्कार। म पटक गर्दा चाहिँ नेपाल सरकारबाट ऋण तथा अनुदानहरू आएको छ। त्यसमा चाहिँ अब आएको रकमहरू चाहिँ जानकारी गराउँछु यहाँहरूलाई। जम्मा कुल यथार्थ खर्च चाहिँ 2 अर्ब 16 करोड 18 लाख 39,163 रुपियाँ 99 पैसा हो। यसमा नेपाल सरकारको अनुदान चाहिँ 50 करोड 13 लाख 94,331 रुपियाँ 99 पैसा नेपाल सरकारको अनुदान। एडिबी अनुदान 65 करोड 89 लाख 57,731 रुपियाँ 12 पैसा। नगर विकास कोषको ऋण यो 35% यो ऋण चाहिँ तपाईँको 62 करोड 13 लाख 53,166 रुपियाँ 69 पैसा। यो चाहिँ ऋण चाहिँ तिर्नुपर्ने ऋण हो। यो चाहिँ खानेपानी आयोजनामा मात्र भएको लगानी हो। त्यस्तै नेपाल नगरपालिकाले लगानी गरेको चाहिँ 38 करोड 1 लाख 33,934 रुपियाँ 20 पैसा गरेर चाहिँ 2 अर्ब 16 करोड 18 लाख 39,163 रुपियाँ खर्च र आम्दानी भएको छ। यो चाहिँ धेरै उसमा चाहिँ अब खानेपानी आयोजनामा 1 अर्ब 74 करोड 79 लाख 92,242 रुपियाँ 37 पैसा भएको छ भने अन्य चाहिँ सामुदायिक विकासमा जस्तै आइपिडिपी भन्छ, त्यो आदिवासी विकास आयोजना भनेर पनि आएको थियो। त्यसमा तपाईँको परामर्शदाता खरिद सेवा खरिदमा पनि भएको छ 15 करोड। जग्गा हामीले खरिद गरेका थियौँ त्यो विष्णु चोकको, त्यसमा खर्च भएको छ भने कार्य सञ्चालनमा 10 करोड 18 लाख खर्च भएको छ। यही यिनीहरू नै खर्च हो। योभन्दा अगाडि पनि हामीले यही चाहिँ हामीले सार्वजनिक गरेकै हो। यो यति नै भन्न चाहेँ।
ठिक छ, बस।
हुन्छ, हस्, thank you.
र यहाँ अब के देखिन्छ भन्दाखेरि अब 1 अर्ब 74 करोड 79 लाख 900, I mean like 1 अर्ब 74 करोड 79 लाख 92,243 रुपियाँ भन्नु चाहिँ पानीमा लगाएको भन्ने आयो, होइन त?
हजुर।
अब यो अन्तर्गत चाहिँ हामीले के के कुराहरू बनायौँ, कसो गऱ्यौँ, होइन? के के कुराहरू बनायौँ यहाँ हामी? त्यो त्यतिखेरको तत्कालीन हाम्रो चाहिँ नि योजना प्रमुख पनि यहाँ हाम्रो सँगै रूपमा हुनुहुन्छ, अहिले खानेपानीमै हुनुहुन्छ उहाँ। के के संरचना बनायौँ तपाईँले? संरचनाको नामहरू भन्नुहोस्, संरचनाको नामहरू के के बनायौँ?
धन्यवाद नगर प्रमुखजीले भनेअनुसार हाम्रो मूल मूल संरचनाको विवरण म यहाँ अनुरोध गर्न चाहन्छु। हाम्रो वितरण प्रणाली चाहिँ 5 भागमा बाँडिएको थियो। त्यसमा फुस्रे, विजयपुर, सुम्निमा, रेलवे र पिण्डेश्वर भनेर भनिएको थियो। विजयपुर उपप्रणालीको काम चाहिँ हामीले पुरा गर्न सकेनौँ, त्यो चाहिँ विभिन्न विवादहरू आए। अरू चारवटा प्रणालीमा फुस्रे, रेलवे र पिण्डेश्वर पूर्ण रूपमा नयाँ प्रणाली थिए र तिनीहरूमा भएको काममा फुस्रेमा चाहिँ त्यसको सम्पूर्ण निर्माण कामहरू जे आयोजनाले तोकेको थियो, आयोजनाको डिजाइन गर्ने, सुपरभिजन गर्ने कन्सल्टेन्टले जे दिएको थियो त्यो अनुसार कन्ट्र्याक्टरले निर्माण सम्पन्न गरेको छ। त्यसमा चाहिँ हाम्रो पानीलाई फिल्टर गर्नको लागि ऱ्यापिड स्यान्ड फिल्टर निर्माण भएको छ। त्यसको क्षमता 1 करोड 60 लाख लिटर प्रतिदिन शुद्धिकरण गर्ने क्षमता रहेको छ। त्यहाँ 5 लाख लिटरको रिजर्भ ट्याङ्क पनि निर्माण भएको छ। त्यसै गरी 2 लाख लिटरको ओभरहेड ट्याङ्क रहेको छ। त्यसै गरी पिण्डेश्वर सब सिस्टममा त्यहाँ चाहिँ 9 लाख लिटरको ट्याङ्की छ र त्यहाँ ट्याङ्कीको सुरक्षा गर्नको लागि गार्डघर र कम्पाउन्ड वालहरू निर्माण भएको छ। त्यसै गरी रेलवे सब सिस्टममा हाम्रो जुन विष्णु चोकमा निर्माण गरिएको छ, अन्यत्र हामीलाई पिण्डेश्वरको लागि पिण्डेश्वर नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत संस्कृत क्याम्पसले हामीलाई त्यहाँ जग्गा निःशुल्क रूपमा उपलब्ध गराएको हुनाले हामीले जग्गा खरिद गर्नु परेन, त्यही जग्गामा हामीले निर्माण गऱ्यौँ। भने विष्णु चोकमा चाहिँ हामीले 1 कट्ठा 13 धुर जमिन चाहिँ किनेर अनि त्यहाँ निर्माण गरिएको छ। त्यसमा 5 लाख लिटरको ट्याङ्की, गार्डघर र कम्पाउन्ड वालहरू निर्माण भएको छ। त्यसै गरी हाम्रो पानी वेलबाट आएको पानी कलेक्सन गरेर रिजर्भोयरसम्म ल्याउनको लागि चारकोसे बुस्टर स्टेसनमा 2 लाख लिटरको एउटा कलेक्सन च्याम्बर छ, त्यहाँ 5वटा बुस्टर पम्पहरू राखिएको छ भने उदय सामुदायिक वनमा 50,000 लिटरको कलेक्सन च्याम्बर छ, त्यहाँ 3वटा बुस्टर पम्प राखिएको छ। र विभिन्न इलेक्ट्रिकल, इलेक्ट्रोमेकानिकल कामहरू भएका छन्। त्यसमध्ये प्रमुख रूपमा चाहिँ हाम्रो आयोजना अन्तर्गत 6वटा जेनेरेटरहरू राखिएको छ। त्यसमध्ये 813 केभिएको एउटा, 313 केभिएको एउटा र 150 केभिएको 4वटा रहेका छन् भने ट्रान्सफर्मरहरू पनि 6वटा राखिएको छ। त्यसमा 800 केभिएको एउटा, 315 केभिएको एउटा, 160 केभिएको 3टा र 100 केभिएको एउटा। त्यसै गरी पानी तान्नको लागि वेलहरूसम्म विद्युत पुर्याउनको लागि 13 केभी ट्रान्समिसन लाइन चाहिँ 11 केभी ट्रान्समिसन लाइन, सरी 11 केभी ट्रान्समिसन लाइन 13 किलोमिटर विस्तार भएको छ। र माथि हाम्रो सर्दुमा चाहिँ फ्लकुलेटर र सेडिमेन्टेसन ट्याङ्क निर्माण भएको छ। फ्लकुलेटरमा चाहिँ पानी पहिले आएर त्यो सेडिमेन्टेसन ट्याङ्कमा आउँछ र सेडिमेन्टेसन ट्याङ्कबाट ऱ्यापिड स्यान्ड फिल्टरमा आउने हो। त्यो फ्लकुलेटरको क्षमता चाहिँ 35 लिटर प्रति सेकेन्ड त्यहाँबाट पास हुने क्षमताको रहेको छ भने हाम्रो वेलहरू 7वटा निर्माण भएका छन्। त्यसमा 2वटा धरानमा पहिले पानी यो जङ्गलमा पनि छैन भन्ने निकै ठुलो आवाज उठेको थियो। त्यो भएको हुनाले 2वटा टेस्ट वेल र 5वटा प्रोडक्सन वेल गरेर जम्मा 7वटा वेल त्यो बेला निर्माण भएको थियो। मूल अवयवहरू यिनै भएको बेहोरा म अनुरोध।
अब ठिक छ, यो उहाँले भन्नुभयो। अब यो चाहिँ नि के छ भने यसमा
त्यसमा छुट्टै छुट्टै छैन पर्टिकुलर कति खर्च भयो?
ट्याङ्क फुस्रे।
त्यो होइन, त्यो त्यसको त फेरि म जानकारी गराउँछु नि। अब यो त सबै कुरा यहाँ त आजै मात्रै कहाँ हो यो। अब आज हामीले होइन, आज चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि यो चाहिँ जुन मैले सोधेको थिएँ होइन, त्यसको उत्तर आएन। भन्नुको मतलब लोकतन्त्रले नमान्ने है भन्ने कुरा बुझिन्छ। र यो विषयमा चाहिँ नि हामी अब के अरे मैले गर्नुपर्ने कामहरू, पत्राचारहरू गर्ने कामहरू हुन्छ भन्ने जानकारी। अर्को कुरा चाहिँ अब हामीले अस्ति उहाँहरूले पनि भन्दै हुन्थ्यो कति खर्च भयो भन्दै हुनुहुन्थ्यो होइन, 2 अर्ब खोइ कति के भन्दै हुनुहुन्थ्यो, त्योसँग नम्बर मिल्यो कि मिलेन होइन, नम्बर मिल्यो कि मिलेन भन्ने हो। आज जुन प्राप्त र उहाँहरूले भन्नुभएको कुरा है त्यतिकै भन्नुभयो कि फोन नम्बर जस्तो सम्झेर आजकोसँग मिल्यो कि मिलेन पत्रकार होइन। अब त तपाईँको चाहिँ नि के अरे न्यायालयले कसैले काम गरेन भने पत्रकारले गर्नुपर्छ क्या, तपाईँहरू निष्पक्ष हुनुपर्छ, किनभने सूचना भनेको त्यस्तो हो। उहाँहरूले भन्नुभएको र आज हामीले भनेको मिल्यो कि मिलेन त्यो आँकडामै हेर्नु होइन भने त्यहीँ पक्रिहाल्छ चिज त्यो। अर्को कुरा अब 1 अर्ब के अरे 67 के अरे 75 करोड यो चाहिँ के के भन्ने जुन आयो, 1 अर्ब 75 करोड 79 लाख होइन 92,243 रुपियाँ है, यही अन्तर्गत थियो त्यो हाम्रो विजयपुर को हाम्रो के अरे उसको ऊ पनि विजयपुर सिस्टम पनि
विजयपुर सिस्टम चाहिँ नबनिसकेपछि त्यो सिस्टममा पैसा उब्रिने भएको हुनाले कन्ट्र्याक्टरले कन्सल्टेन्टले भेरिएसन गरेर विभिन्न निर्माण सामग्रीहरू र अन्य कामहरू गरेको छ। त्यो विवरण पनि हामीसँग रहेको छ।
हो, त्यो भेरिएसन हो। यहाँनिर ठ्याक्कै हेर्नु पऱ्यो है। अब भेरिएसन भन्ने चिज है, विजयपुरको जुन भएन त्यो चाहिँ विजयपुरको सही एस्टिमेटको कुरा हो यो होइन। अब विजयपुरमा त भएन काम, त्यो चाहिँ तपाईँले भन्नुभयो होइन।
त्यो चाहिँ भएको कामको हो।
अनि जस्तै यो यति 74 करोड के 1 अर्ब 74 करोड भन्ने यो जुन छ खर्च भएको त्यो भेरिएसन भन्ने कुरामा यहाँनिर ठ्याक्क तपाईँहरूले के अरे फ्ल्याग लगाइराख्नु। अब यसको सिलसिलेवार तरिकाले खोज्दै जान्छौँ खोज्दै जान्छौँ। अब त सुरु भयो नि त हाम्रो खतरा खालको होइन, अख्तियारले त गर्दैन, मलाई मात्रै सोधिराख्ने बा फेरि मलाई सोध्छ कि एउटा दिइहाल्छु त, कुन अधिकारले यो गरिस् भनेर फेरि सोध्नु पनि सक्छ है। त्यस्तो हाम्रो देशमा कुन अधिकारले यो सोधिस् भन्ने आउला होइन, रमाइलो खालको छ नि त होइन, निकायहरू त रमाइलो खालको छ। अनि यो पिण्डेश्वरको ट्याङ्कीको जुन मिलेन होइन, त्यो बनिएन, त्यो अनुसारको त्यो जुन एक्स्ट्रा काम गरियो भने त्यो एक्स्ट्रा काम के गरियो भन्ने कुरा हामी खोज्छौँ। यो ठ्याक्कसँगले एउटा नोट बनाइराख्नु। र अब कुरा यो छ। र यो अब कति ती संरचनाहरू जुन उहाँले भन्नुभयो होइन, त्यसको त्यो डकुमेन्ट्सहरूमा हाम्रो के कति खर्च भयो अथेन्टिक होइन, यो पब्लिकले जान्न पाउने अधिकार छ होइन, के कति अथेन्टिक हाम्रो खर्च भयो त, त्यो हाम्रो विभिन्न कुराहरू बनाएको रहेछौँ, तिनीहरूमा के कति खर्च भयो, त्यसको इस्टिमेट कहाँ छ होइन, ती सबै कुराहरू हामी हेर्छौँ। र मैले एउटा प्रश्न के गर्न चाहेँ भने त्यतिखेरको निर्णय गर्ने मान्छेहरूको एउटा अकर्मण्यता चाहिँ के छ भने विजयपुर जस्तो एउटा चाहिँ नि होइन सांस्कृतिक सम्पदा है, जहाँ चाहिँ नि एउटा ऐतिहासिक तपाईँको चाहिँ नि सांस्कृतिक सभ्यतागत हिसाबले चाहिँ नि एउटा अन्तर्राष्ट्रिय सम्पदाको सूचीमा परिसकेको ठाउँमा ट्याङ्की बनाउनुपर्छ भनेर जुन निर्णय उहाँले गर्नुभयो नि, गलत थियो है। त्यसलाई चाहिँ म नीतिगत भ्रष्टाचार भन्छु। अहिले भानुचोकमा मैले चाहिँ त्यो होइन एउटा ट्याङ्की बनाउँछु भनेर हुन्छ र भानुचोकमा? त्यतिखेर यो चाहिँ बुद्धि पुऱ्याउनु पर्थ्यो है। त्यो त एउटा तपाईँको चाहिँ उ जस्तो हो नि त होइन, मन्दिर जस्तो हो। अब मन्दिर भत्काएर मन्दिरको ठाउँमा चाहिँ नि के अरे ट्याङ्की बनाउँछु भन्ने किसिमको निर्णय गर्ने त्यतिखेरको मान्छेहरूको होइन, त्यो पनि एकदम गलत छ। अब एकजना मेयर त गयो के अरे बितिसक्नुभयो, उहाँलाई दोस्नु मिलेन, मरिसकेपछि मान्छेको सबै कुरो माफी हुन्छ। तर जीवित जुन हुनुहुन्छ होइन, जीवित हुनुहुनेहरूले जुन गरेको कुरा छ त्यो गलत थियो। गलत निर्णयहरू भएको कारणले गर्दाखेरि गलत प्रोजेक्ट यहाँनिर चाहिँ सञ्चालन भयो।
त्यतिखेर पनि सप्तकोशीबाट ल्याउनुपर्छ भनेर भनेको थियो है। र त्यतिखेर पनि हामीले चाहिँ नि त्यता गएनौँ है। अहिले पानी छैन, पानी छैन भन्दै गरेर आएको छ। यी कुराहरू छन् र यस्ता अकर्मण्य निर्णयहरू जुन उहाँहरूले गर्नुभयो, अकर्मण्य भन्नाले गलत निर्णयहरू, त्यसको कारणले पनि आज हामीले शास्ति भोगिरहेको पनि म जानकारी गराउन चाहन्छु सम्पूर्ण नगरवासीहरूलाई। त्यो आयोजना यदि सफल भइदिएको भए होइन, हामीले चाहिँ नि यो भोग्नै पर्दैन। म आएको त यहाँनिर अब 2 वर्ष त भयो, तर 2 वर्षसम्म मैले कोसिस गरिराखेको छु। तर त्यो योजना जुन छ त्यो योजना चाहिँ हाम्रो चाहिँ नि सफल भइदिएको भए आजको जस्तो हुँदैन थियो। र पानी किन आएन भन्दा मलाई सोध्नुभन्दा पनि त्यतिखेर योजना जसले ल्यायो त्यसलाई सोध्नुपर्छ आज, म त्यो पनि दिएको छु। र यी कुराहरू छन्। र अब ती संरचनाहरू जुन अहिले भर्खर हाम्रो राजीले भन्नुभयो, ती संरचनाहरूमा के कति खर्च लाग्यो त्यसको तपाईँको चाहिँ नि हामी अडिटसहित भन्नाले अडिट गरेको होला होइन हाम्रो सबै कुरा त्यतिखेर ती कुराहरू सबै हेर्छौँ हामी होइन, र ती कुराहरू सबै हेर्छौँ र चुस्त दुरुस्त चाहिँ नि राखेको होला हल हिसाबहरू।
छ नगरपालिकामै रहेको छ।
त्यो हल हिसाबहरू पनि हाम्रो चाहिँ नि सार्वजनिक हुने नै छ। अब कुन चाहिँमा कति लाग्यो, कुन चाहिँमा कति लाग्यो, के भयो भन्ने कुरा सबै हेर्छौँ। पाइपको बारेमा कति किलोमिटर पाइप हो भनेर मैले अहिले सबै कुरा एकै दिनमा अहिले नै गर्न सकेको छैन। पाइप पनि अब हामी खोज्छौँ होइन, पाइप कति कति किलोमिटर पाइप किन्यौँ, कत्रो कहाँ कहाँ लगायौँ, हाम्रो च्यानल कहाँ कहाँ छन् है, यो विषयमा सबै कुराहरू हुन्छ। र यी नै कुराहरू राख्दै मेरो चाहिँ भनाइ यति नै राख्छु होइन। सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद छ। अब सम्बन्धित निकायले पनि काम गरोस् है, सम्बन्धित निकायले काम गरोस्, म त्यो भन्न चाहन्छु। र केही प्रश्नहरू छ भने त्यसको उत्तर दिन पर्छ होला मैले। केही प्रश्न छ?
त्यतिखेर एडिबीको यो भनेर जनतासँग पनि 15-15 हजार उठाएको थियो, यो चाहिँ त्यतिको त्यो चाहिँ के हो राजु सरलाई सोध्नु पर्यो।
हो, यसको बारेमा चाहिँ होइन हाम्रो लेखाले भन्छ होला 15,000 हामीले किन उठायौँ? राजुजी के किन उठायौँ 15,000?
उपभोक्ताबाट लेखाले पनि भन्नु होला 15,000 उठाएको होइन सर, यो चाहिँ विभिन्न 3वटा चरणमा निर्णय भएको छ। म निर्णय भएपछि नगर प्रमुख स्तरीय अथवा बोर्ड अध्यक्षले गरेको निर्णय कार्यान्वयन गर्ने दायित्व जिम्मेवारी मेरो रहेको छ। त्यो बेला सबभन्दा सुरुको चरणमा नगरपालिकाले जुन तिर्नुपर्ने रकम चाहिँ नगरपालिकाको स्रोत पनि नभएको हुनाले निर्णय के भयो भने जो उपभोक्ताहरूले अग्रिम रूपमा धारा जडानको लागि निवेदन दिनुहुन्छ उहाँहरूको लागि भनेर 10,000 रुपियाँ सुरुमा गरिएको थियो।
हो,
त्यो 10,000 बमोजिम धारा उठाउनु भएको थियो
त्यसमा हाम्रो यो 38 करोड 1 लाख रुपियाँ 33,000 यति पऱ्यो होइन त?
त्यो आर्थिक परिमाण।
त्यसमा होइन सर, त्यसमा त अब त्यो केही पर्सेन्ट मात्र हो सर। त्यसमा चाहिँ
ए
र त्यसपछि फेरि त्यसलाई चाहिँ अलिक पछि जब सुरुमा तिर्नेले त धेरै रकम धेरै समय जम्मा गर्नुपर्ने भयो भने 10,000 थियो, त्यसपछि 12,000 भयो र अन्तिममा जब हाम्रो आयोजना चाहिँ अब सम्पन्न भयो, अब धारा जडान गर्ने स्थितिमा पुग्यो, त्यसपछि 15,000 भयो। त्यस कारण त्यो चाहिँ धारा जडानको बापत लिइएको रकम हो। जसले तिर्नुभएको छ सम्भव भएसम्म सबैकोमा धारा जडान भएको छ। त्यो जडान हुँदा त्यो जडान गरेर मिटरसम्म जोड दिने काम चाहिँ त्यही पैसा अन्तर्गत भएको छ।
त्यो पनि निर्णय त जनप्रतिनिधिले नै गरे हो होइन, कर्मचारीले त गरे होइन होला।
हो, 72 सालमा लिएको अहिलेसम्म कति जडान भएको छैन नि राजु सर, थाहा छ कि थाहा छैन तपाईँलाई?
अहिले कुनै कुनै ठाउँ जुन अलि हो केही केही त्यस्ता छन्।
72 सालदेखि अहिलेसम्म त्यति जडान भएको छैन नि, अनि त्यो जनता त पीडित छ नि त अहिले।
अहिले नगर
उनीहरूलाई हामी एउटा निर्णय गर्छौँ, निर्णय
प्रमुखज्यूकोमा त्यो निवेदन पनि आएको छ, नीतिगत निर्णय भएपछि मैले अघि नै निवेदन के गरेँ भने मेरो प्रमुखले निर्णय नगरिकन मैले कार्यान्वयन गर्न मिल्दैन। केही ठाउँहरूमा त्यस्ता रहेका छन्, अपवादको रूपमा छन्। अब नगर प्रमुखज्यूलाई पनि त्यो समस्या हाम्रो बोर्डको अध्यक्षज्यूलाई पनि थाहा छ। एउटा निवेदनमा मैले नगर प्रमुखज्यूलाई नै अध्यक्षज्यूलाई पठाएको छु, यसमा नीतिगत निर्णय हुनुपर्छ। त्यो निर्णय भएपछि उहाँहरूको फिर्ता गर्ने, यदि जडानै गर्न नसकिने ठाउँमा त्यो बेला कसैले लिएको रहेछ भने त्यो फिर्ता गर्ने निर्णय चाहिँ निर्णय भएपछि हामी गर्छौँ, नभए राजस्व मेरो हैसियतमा मैले केही पनि गर्न सक्ने अवस्था छैन।
होइन, अर्बोको बजेट छ फेरि पनि जनतासँग यति उठायो भन्ने कुरा छ नि त।
हो त्यही त, त्यो कुरा चाहिँ यो यस्तो छ कि त्यो कुराहरू चाहिँ सबै कुरा चाहिँ त्यतिखेरको मान्छेहरूलाई अब हामीले सोध्नुपर्ने हुन्छ होइन, फेरि सोध्नुपर्ने हुन्छ।
सेवा दिनको लागि उठाइएको थियो।
जुन छ नि अब कस्तो हुन्छ भने मैले बारम्बार भन्ने गर्छु, के गर्ने र किन गर्ने भन्ने निर्णय चाहिँ मैले गर्ने हो, अनि कसरी गर्ने भन्ने निर्णय चाहिँ प्राविधिकले मलाई सल्लाह दिन्छ क्या, कानुनले सल्लाह दिन्छ, इन्जिनियरले सल्लाह दिन्छ, प्रशासकले सल्लाह दिन्छ, होइन, विभिन्न शाखा महाशाखाले सल्लाह दिन्छ। र मैले के गर्ने र किन गर्ने भन्ने चाहिँ मलाई थाहा हुनुपर्छ। राजनीति गर्ने मान्छेले त्यति थाहा हुनुपर्छ, होइन? अब यो त पुरै तपाईँको गलत छ नि त। किन लिने त त्यो मान्छेहरूसँग, धारै पुर्याउन नसक्ने ऊ भेडेटारको मान्छेसँग उदाहरणको लागि किन लिने हामीले, होइन? त्यसको जस्टिफिकेसन होइन जनप्रतिनिधिले दिनु सक्नुपर्छ क्या, किन लिने र के गर्ने, किन र के को उत्तर हामीले दिन सक्नुपर्छ। अब कुनै के र किन भन्ने हामीले चाहिँ जवाब दिइसकेपछि कसरी गर्ने भन्ने चाहिँ प्राविधिकको काम हुन्छ। अब त्यो त उहाँहरूले दिन सक्नुहुन्न, होइन? अब मलाई सोध्नुहुन्छ अहिले पानीको हो, पानी त मैले उहाँहरूलाई सोध्नुपर्ने हो नि, किन त्यो खालको के अरे योजना गरे? अब पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ नि होइन टेस्ट नगरिकन किन जिम्मा लिएको? पूर्ण रूपमा टेस्ट गरेको थियो त लिँदा? थिएन, होइन?
होइन, कुन त एउटा सिस्टम चलेन, अरू त गरिएको थियो, एउटा सिस्टम त बन्दै बनेन।
है, जस एउटा सिस्टम नचले पनि पूर्ण रूपमा त भएन त्यो। यस्तो हुन्छ, 100% जुन छ 100% भइसकेपछि मात्रै एक्जिक्युसन भनिन्छ। 100% पुग्न आँटेको थियो, 99%मा अल्झ्यो भने त्यो चाहिँ एक्जिक्युसन हुँदैन क्या, होइन? एक्जिक्युसन नभइसकेको आयोजना उहाँहरूले किन चाहिँ तपाईँको लिनु है? कि राजु पोखरेलले लिउँ कि लिउँ भनेर लिएको हो कि, होइन? म त त्यो त देख्दिनँ, होइन? उसले के अरे राजु पोखरेलले मलाई यो निर्णय गरौँ कि गरौँ भन्दा मैले गर्ने हो र? यो कुर्सीमा बस्ने मान्छेले निर्णय गर्ने हो नि, होइन र? कर्मचारीलाई त जे गर भन्छ त्यो गर्ने हो उसले, होइन? धारा काट्दै भनेर मैले लेखेँ भने धारा काट्नै पर्छ, जोड्दै भन्यो भने जोड्नुपर्छ। त्यसले गर्दाखेरि हरेक कुरा चाहिँ यो कुर्सीमा बस्ने राजनीतिक नेतृत्व गर्ने मान्छेले लिनुपर्छ। मैले त्यही हैसियतले गर्दाखेरि उहाँहरूलाई त्यो प्रश्न सोधेको थिएँ, त्यसको उत्तर आएन। अनि गैर जिम्मेवार मान्छेहरू, होइन, नैतिकता नभएको मान्छेहरू भन्छु म चाहिँ उहाँ, जसले चाहिँ सोच्दा पनि हुन्छ, उत्तर त दिनु पर्थ्यो कमसेकम, होइन? टेन्टेटिभ उत्तर त दिनु पर्थ्यो नि त। होला तथ्याङ्क हामीसँगै थियो होला, यही अफिसमा थियो होला अथवा खानेपानीमा थियो होला, तर उत्तर त दिनु पर्थ्यो, होइन र? खै म त जान्दिनँ नगरपालिका कता हो भन्ने खालको उत्तर दिएर हुन्छ त? वर्षौँ वर्ष चाहिँ नि नगरपालिका चलाएर चाहिँ नगरपालिकालाई विभिन्न खालका चाहिँ नि ऋण बोकाएर जानेहरूले प्रश्न चाहिँ त्यो हो। केही अरू छ यहाँहरूको? छ भने उत्तर दिउँ कि? ए
यो छानबिन गर्ने कुरा जुन गर्नुभयो नि, तपाईँ आफैले गर्ने अथवा एउटा समिति बनाउने के छ?
अब सुरु भयो, यही हो छानबिन। म आफैले गर्छु है, समितिको मलाई भरै भयो है कि यस्तै हो।
सर भ्याउनु होला सर फेरि?
पत्रकार होइन, पत्रकार राख्छु। अब यो के के बन्यो भन्ने छ, अब यिनीहरूको सबैको म त्यो सबै आन्द्रा बुढी खोज्दै जान्छु नि, होइन? केही न केही त भेटिन्छ। पब्लिकले मलाई त्यो गर्नलाई पनि यहाँ पठाएको क्या, त्यतिकै तैँले गएर खालि ढुङ्गा बोक, नयाँ पाइप जोड भनेर मात्रै पठाएको होइन नि। त्यो एडिबीको हिसाब के हो त, होइन? अहिले त हामीले टेन्टेटिभ यो मात्रै देख्यौँ, के देख्यौँ भन्दाखेरि अब उहाँहरूले भनेकोसँग मिल्यो कि मिलेन है फेरि, होइन? 1 करोड 74 लाख, 1 अर्ब 74 के अरे करोड यो खर्च भएको भन्ने देखियो। अब यो कुन कुन शीर्षकमा खर्च भयो, कसरी शीर्षकमा खर्च भयो, होइन? त्यो खर्च गर्दाखेरि कस्तो भयो, कहाँ कहाँ गयो भन्ने कुरा त म त तपाईँहरूलाई त अब त्यो सिरियल सुरु भयो क्या आजदेखि।
Day one.
यहाँ छ यहाँ
Day one आजबाट।
यो चिज हो।
छानबिनको लागि चाहिँ
म पब्लिक समक्ष ल्याउँछु है, गलत कहीँ कतै भएको रहेछ भने त्यसलाई तपाईँको चाहिँ नलुकाउनु।
सम्बन्धित निकायमा उजुरी पनि दिने भन्दै हुनुहुन्थ्यो नि,
सम्बन्धित निकाय मै हो, सम्बन्धित निकायमा उजुरी पनि दिन्छु म, यो गर भनेर दिन्छु। अख्तियारलाई मैले थुप्रोचोटि भनेको, म गर्दैन, भ्याउँदैन, मलाई मात्रै सोधिरहेको पिच्रिक पिच्रिक के गरिस् के गरिस् कसो गरिस्, होइन?
तपाईँले अस्ति भन्नु लुरे लुरे अख्तियार भन्दै हुन्थ्यो नि, भन्नुहुन्न?
त्यो त भन्दिनँ म, त्यस्तो भन्नु मिल्दैन। कुर्सीमा बसेर ग्रिन टीबाट चाहिँ भन्छु, होइन? त्यहाँबाट भन्न मिल्छ। एउटा निकायको एउटा
भने सम्बन्धित निकायले नगरेको कारणले हजुरले चाहिँ
म पत्रकार, तपाईँहरूले साथ दिनुपर्छ, होइन? राज्यको चौथो अङ्ग त्यसै बन्न पाइँदैन साथी है। अब खोज्ने हो, सबै कुरा खोज्ने हो। यो खोज पनि भनेको छ नि त मलाई, छैन र पब्लिकले। अब खोज्ने हो कहाँ कहाँ, अब देखिहाल्छ नि। अब यो त अब उहाँहरू खोज्छु म, त्यो सबै खोज्नुपर्छ,
पाइपको साइज पनि खोज्नुहुन्छ सर? अब खनेर खोज्नुहुन्छ?
Technical audit.
खोज्नुपर्छ। प्राविधिकलाई ल्याउने, के अरे हायर गर्ने, त्यसको गज
Technical audit.
त्यसमा खर्च बढ्यो नि त फेरि, त्यसो गर्दा खर्च बढ्यो नि।
नाप्ने, हजुर खर्च त गर्नुपर्छ।
इन्कम मात्रै गरेर त फेरि कहाँ राख्नु त पैसा, होइन? बरु ब्याङ्कै भाँचियो भने ताला बडङ्ग झरिराखेको के हो, पैसा धेरै भएर।
सर तपाईँ आफैले पनि अघि भन्नुभयो अख्तियारले योभन्दा अगाडि पनि पत्र पठाएको खोज्दैन भनेर होइन।
फेरि म पठाउँछु, फेरि पठाउँछु, भोलि पठाउँछु कि होइन, आजको त नहोला,
अनि अस्ति पूर्व मेयरहरूको पत्रकार सम्मेलनमा क्लिन चिट पाइसकेको छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो।
फेरि पठाउँछु, फेरि पठाउँछु,
मैले चाहिँ राजु सरलाई अब कोही आयोजना प्रमुख पनि भएको हिसाबले सर के भएको थियो, पहिले अख्तियारले छानबिन गरेको थियो थिएन, के थियो सर? टेक्निकल अडिट पनि भइसकेको भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो।
विभिन्न निकायबाट पटक पटक छानबिनहरू भएका छन्।
फेरि गर्छु।
राष्ट्रिय सतर्कता केन्द्रले टेक्निकल अडिट पनि गरेको छ होइन, र अख्तियारबाट पनि पानी उत्पादन भएको विषयमा चाहिँ उहाँहरू आएर कति पानी उत्पादन छ भनेर आफै आएर बसेर इन्टरभ्यू गरेर गर्नुभएको छ।
त्यो कुराहरू हामी अब यस्तो छ, उहाँहरूले भन्नुभयो, उहाँहरू के अरे ले भनेको कुरा मात्रै मलाई विश्वास हुन्न, म हेर्छु होइन। र ती कुराहरू छन् र त्यही छ। आजदेखि अब सुरु भयो। अब यो के के संरचना हो होइन, यो फाइलहरू सुन्दै हुँदै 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 गर्नुपर्छ।
सर, एउटा गीत बन्छ कि बन्दैन यो विषयमा?
गीत त बन्दैन, गीत किन बन्दैन, गीत बन्दैन
बन्दैन।
राज सर, यो त्यतिखेर गाडीको पाइपहरू चाहिँ कति क्षेत्रमा गाडिएको छ? त्यो धेरै नै खनेको त्यतिखेर हो।
त्यो होइन। यो चाहिँ सेकेन्ड फेजमा म निकाल्छु। अहिले सबै कुरा उहाँलाई मैले डकुमेन्ट मागेको छुइनँ। अब सेकेन्ड फेजमा चाहिँ कति किलोमिटर पाइप गाड्यौँ, कुन क्वालिटीको गाड्यौँ, के के नामको पाइप गाड्यौँ, एसडिपी गाड्यौँ या चाहिँ डिआई भन्दो रहेछ, के के भन्दो रहेछ तिनीहरू गाड्यौँ, या कति किलोमिटर गाड्यौँ भन्ने कुरा, कहाँदेखि कहाँ गाड्यौँ होइन भन्ने कुराहरू हामी प्राप्त गर्छौँ।
कति एमएमको?
त्यस पछाडि खनेर हेर्छौँ फेरि।
राजु सरलाई एउटा क्वेसन गर्नु, जस्तो विभिन्न निकायबाट चाहिँ भइसक्यो होइन, अनुगमन भइसक्यो भन्नुभयो, तपाईँहरूले पहिला नै कम्प्लिट रूपमा काम गरिरहेको भए त अहिले आएर यसरी अनुसन्धान गरिराख्नुपर्ने आवश्यकता त थिएन नि त नि।
यो चाहिँ मेरो विषय भएन, किनभने नगर प्रमुखजीले गर्दै हुनुहुन्छ, उहाँले के गर्ने भन्ने विषय मैले भन्न सक्दिनँ।
यो चाहिँ यस्तो हो, त्यो चाहिँ उहाँले गरौँ उहाँ गरे होइन, उहाँले गरौँ भने होइन कि उहाँ चाहिँ प्राविधिक भएको कारणले उहाँले मलाई चाहिँ मैले सोधेको प्रश्नको उत्तर दिने र डाटा मलाई उपलब्ध गराउने सत्य त्यो काम हो। यो चाहिँ मैले गर्दै गरेको
एउटा मात्रै कुरो यसमा मैले एड अन चाहिँ के गर्छु भने मभन्दा मेरो प्रमुखले गरेको निर्णय कार्यान्वयन गर्ने मान्छे हुँ। जे निर्णय भएको छ मैले कार्यान्वयन गरेको छु, अहिले पनि गरेको छु, त्यो बेला पनि गरेको थिएँ।
प्राविधिक।
त्यो जिम्मा लिने बेला एउटा सिस्टम के भन्नुभएको थियो नि राजु सर?
कर्मचारीलाई सजिलो छ त्यति भन्न चाहिँ, त्यति भन्न चाहिँ सजिलो छ क्या।
राजु सर,
यो विषय चाहिँ अब नगर प्रमुख विषय
होइन, जिम्मा लिँदा एउटा सिस्टम चल के के भन्नुभयो नि अघि नै, त्यो चाहिँ
होइन, अघि नै त्यो त भनिसकेँ नि, विजयपुर सिस्टम हामीले बनाउन सकेनौँ।
विजयपुर सिस्टमको त्यसमा चाहिँ हामीले एक्स्ट्रा गऱ्यौँ भन्नुभयो कि अब एक्स्ट्रा के गऱ्यौँ भन्ने र पाइप कति लगायौँ भन्ने कुरा चाहिँ अब हामी नेक्स्टमा म उ गर्छु र यसको बारेमा जानकारी हुन्छ नै, त्यो भन्न चाहन्छु।
ए।
अरू केही प्रश्न छ?
एउटा चाहिँ सर अस्ति पूर्व मेयरहरूले उपमेयरज्यूहरूको आरोप चाहिँ के छ भने हामी त्यतिखेर काम गर्न खोजेको, अहिलेको मेयरज्यू नै त्यतिखेर चाहिँ आन्दोलन हुनुहुन्थ्यो, मर्ज हुन पाएन, जिम्मा अगाडि नै त्यो आयोजना सम्पन्न हुनुभन्दा एक वर्ष अगाडि नै जिम्मा लिनुपर्ने थियो सम्पूर्ण सम्पत्ति, अनि काम हुन्थ्यो भनेर तपाईँप्रति चाहिँ उहाँहरूको आरोप छ। यो विषयमा के भन्नुहुन्छ?
आरोप त के अरे राजनीतिमा भइ नै रहन्छ।
हजुर।
हामी पनि अब चुनावमा भाग लिएपछि राजनीति नै गरेको भन्नुपर्छ होला, समाजसेवा मात्रै भन्नु मिलेन होइन। यस्तो छ, अब हाम्रो भनाइ चाहिँ के थियो भने, मेरो भनाइ चाहिँ यो खानेपानीको विषयमा होइन, म तपाईँहरूलाई अनेस्टली भन्दाखेरि यो खानेपानी चाहिँ अब हुन त आइसकेपछि अब त्यो बोक्नै पर्छ। हेर्नुहोस्, यो खानेपानी चाहिँ हेर्ने निकाय जुन थियो त्यो निकायले नै गर्दा राम्रो हुन्थ्यो भन्ने मनसाय थियो क्या त्यतिखेर हाम्रो। किनभने यतिखेर मैले अस्ति पनि तपाईँहरूलाई भने माथि आन्दोलन सम्बोधन गर्दै गर्दा मेरो समयको 80% समय मैले खानेपानीमै फोकस गरिराख्नु परेको छ क्या। स्वास्थ्य कता छ, शिक्षा कता छ, पूर्वाधारहरू के कस्ता बन्दैछन्, अनुगमन के हुँदैछ, रोजगारीको स्थिति के छ, युवाको के छ, खेलकुदको के छ, यतातिर मैले सोच्नै भ्याउँदिनँ क्या। किनभने सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा अत्यावश्यक सेवा भनेको खानेपानी। त्यही खानेपानी नै बिग्रिरहन्छ, आएन पानी बन्छ के भन्छ, अनि खानेपानी नपुर्याइकन त स्वास्थ्य शिक्षाको कुरा त हामीले सोच्नै भ्याएनौँ नि।